गम्भीर विषय हो। प्रभुको मृत्युको सम्बन्धित कुरा गम्भीर नै हुन्छ अनि मर्मपूर्ण, अर्थपूर्ण यो एउटा क्षण जो हामी सम्झना गर्छौँ। अनि प्रभुले नै यो सिकाउनु पनि भएको छ, तिमीहरूले मेरो सम्झनामा गर्ने गर भन्नुहुन्छ। यसकारण यो एउटा सम्झना गर्ने ठाउँ। कतिचोटि हामी भुलिन्छौँ क्या, कतिचोटि बिर्सिन्छौँ, तर जब हामी मेच यो प्रभु भोजको अगाडि आउँछौँ त्यति बेला प्रभुले एउटा आदेश, एउटा कमान्डमेन्ट, एउटा हुकुम गर्न लाउनुभयो। त्यो चाहिँ हो के गर्नु? मेरो सम्झनामा गर्ने गर। कति अद्भुत कुरा छ, किनभने मान्छे बिर्सिने एउटा के भन्छ प्रवृत्ति भएको, बिर्सिने एउटा जाति हो, बिर्सिबस्छ। यस कारणले गर्दाखेरि दाउदले भन्छ क्या, आफूले आफ्नो मनलाई, हृदयलाई भन्छ, हे मेरो आत्मा परमप्रभुलाई के भन्, धन्यको भन्, र उहाँको सबै उपकारहरू नबिर्सी। That means त्यसको अर्थ चाहिँ के हुँदछ भन्दा मान्छेले बिर्सिने त्यो एउटा मान्छेमा हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि दाउदले त्यो कुरा भन्नुको अर्थ चाहिँ मान्छे जातिमै हुन्छ त्यो बिर्सिने आदत, गुणलाई बिर्सिदिने, भलो जो गरेको काम छ त्यस कुरालाई के गरिदिने, भुलिदिने मान्छेमा त्यो प्रकारको एउटा के गुण भन्नु, त्यो अवगुण भनौँ न है, त्यो कुरालाई बाइबलले बताउँछ। यस कारणले गर्दा तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा, अब कुन चाहिँ पुस्तक हामीले पढ्नुपर्छ? कति? पहिलो कोरिन्थी पढ्छौँ, सबैलाई थाहा छ। अब त्यही त हो, एउटा त्यही किताबबाट पढेर सुनाउँछन् अनि त्यहाँदेखि हामीलाई मेचमा लान्छन्, प्रभु भोज बाँड्छन् भन्ने कुरा हुन्छ। अनि पढ्नु पनि त्यही नै हो, तर त्यसको अर्थ, त्यसको गम्भीरता, त्यसमा भएको कुरा चाहिँ बेग्लै हुन्छ। हामी सधैँ सुन्छौँ, सुनि पनि रहेका छौँ, तर पनि प्रभुको वचनको त्यो प्रकाश भनौँ, त्यसको अर्थ चाहिँ के हुन्छ, बेग्ला बेग्लै हुन्छ। यस कारण हामीले त्यही कुरा पढ्छौँ। बाइबल त हेर्नुहोस् त, तपाईँ र मैले बोकेको बाइबल त्यही नै हो, तर सायद आज तपाईँले सुन्नुभएको वचन तपाईँलाई नयाँ लाग्यो होला, हो कि होइन? हेर्नुहोस् त, अन्त त्यही वचन हो त, तर नयाँ भयो। किन प्रभुको आत्माले हामी प्रत्येकलाई यसको गहिरो अर्थहरूलाई बुझाउनको निम्ति विभिन्न प्रकारको प्रकाशहरू हामीलाई के गर्नुभएको छ, दिनुभएको छ। यसो त मसँग आउनुहोस् त, मिलेर खोलौँ पहिलो कोरिन्थी किताब 11 अध्याय, हामी सबैले मिलेर पल्टाउँ अनि एकजनाले पढिदिनु भए पुग्छ। त्यसो गर्दाखेरि हामी सबैलाई सफा हुन्छ बुझ्नको निम्ति। यद्यपि सबैले गलमल गरेर सबैले पढ्यौँ भने हामीलाई बुझ्न कठिन पर्छ, कतिले पढ्न सक्नुहुन्न, कतिले कान राम्रो हुँदैन, हो कि होइन? अनि एकजनाले पढ्नुभयो भने हामी सबैले चर्को स्वरमा पढिदिनु भयो भने हुन्छ। पहिलो कोरिन्थी किताब 11 अध्याय, अनि म सबै कुरा पढ्न लाउँदिनँ आज तपाईँहरूलाई, म केवल 24, 25 र 26 पढौँ। अनि मैले भन्न पर्ने, मलाई इच्छा भएको, प्रभुबाट बोझ भएको कुरा चाहिँ 26 पदमा छ, तर म तपाईँलाई 24, 25, 26 पढ्न लाउँछु। एकजनाले पढिदिनुहोस् दयागरी।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हामी छोटो सहायताको लागि प्रार्थना गरौँ। हाम्रो जीवित परमेश्वर पिता, हामी तपाईँको पुत्र प्रभु यीशु मसीहको नाउँमा, पवित्र नाउँमा, जीवित नाउँमा हामी यस घडी झुकेर आउँछौँ। प्रभु धन्यवाद छ, तपाईँले हामीलाई यतिका समय, आनन्दपूर्ण समय तपाईँको भवनमा राखिएका ती आशिषहरू प्रभु आज आफूले बटुल्दै हामीलाई समय व्यतीत गर्न दिनुभयो। तपाईँले दिनुभएको सुन्दर समयको लागि हामी अति धन्यवादी छौँ। अब हामी एउटा प्रमुख सेवकाईमा आएका छौँ प्रभु। तपाईँले हामीलाई तपाईँको वचनको रहस्य, तपाईँको वचनको प्रकाशलाई बुझ्नको निम्ति ज्ञान खोलिदिनुहोस्, हृदय समझ शक्ति आँखालाई खोलिदिनुहोस्, ताकि तपाईँको व्यवस्थामा भएका गजबका कुराहरू आज हामीले बुझ्न सकौँ, जान्न सकौँ। त्यो संसार हृदय आनन्दको साथमा बुझेर तपाईँको भोजदेखि हामी लिन सकौँ भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद छ सबै वचनको खण्डहरू जो पढेका छौँ, तपाईँको आत्माले अब अगुवाई गर्नुहोस्।
क्षुद्र कमजोर व्यक्तिलाई तपाईँको आत्माद्वारा I will guide thee भन्नुभएको छ। यसै 58:11 पद अनुसार तपाईँले अब आफ्नो वचनद्वारा मलाई सहायता गर्नुहोस्, गाइड गर्नुहोस् अनि तपाईँको वचन तपाईँको लोकहरू थाहै स्वयं पुऱ्याउनुहोस्। शत्रुलाई आफ्नो वशमा राख्नुहोस्। सानो बिन्ती सुनि ग्रहण गर्नुहोस्।
आमेन।
त हामीले 24, 25 अनि 26 पढ्यौँ। अब म तपाईँलाई 26 पद पढ्ने आग्रह गर्छु, पढ्नुहोस् त।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ
जहिले जहिले तिमीहरूले यो रोटीबाट खान्छौ,
र यो कचौरा पिउँछौ,
यो कचौराबाट पिउँछौ,
तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
एउटा आदेश, यो सुन्नुहोस् है, राम्रो कुरा, एउटा आदेश बताएको छ यहाँनिर, एउटा कमान्डमेन्ट छ। जहिले जहिले तिमीहरूले यस रोटीबाट अर्थात् यो प्यालाबाट पिउँछौ, के गर्नु भन्नुभयो? मेरो मृत्युको प्रचार गर्ने गर भन्नु। अब हेर्नुहोस्, हामी कतिचोटि यसलाई सहजै बुझ्छौँ, ठाडो बुझ्छौँ, सिधै बुझ्छौँ। कतिचोटि बाइबलले सिधै बुझाउँछ पनि, प्रभुको वचनले सिधै बुझ्छौँ पनि, त्यो कति करेक्ट हुन्छ, कति यसको गहिरो अर्थ हुन्छ, यसलाई सोझै मात्रै बुझ्दा मिल्दैन हो। कतिचोटि प्रभुको आत्माले गहिरो कुराहरू, अघि हामीले अब अघि वेदीको कुरा सुन्यौँ, हामीले त सोचेका थियौँ खालि त्यो डोली जस्तो त्यो पाइपमा पित्तलै होला भनेर सोचेका थियौँ, तर त्यो पित्तलले मोहरेको भित्र त के हुँदो रहेछ? बबुल काठ रहेछ, होइन? अब सिधै अर्थ बुझ्नु हो भने त त्यो त एउटा के लगेको जस्तो, डोली लगेको जस्तो मात्रै थियो नि त, तर त्यसको अर्थ कति गहिरो है, त्यो भित्र बबुल काठ हुँदो रहेछ। बबुल काठले सहनुपर्ने, भोग्नुपर्ने दुःखको कुराहरू रहेछ नि त, हो कि होइन? सोही प्रकारले बुझ्दा यसरी बुझ्न सकिन्छ। सोही प्रकारले अब यहाँनिर एउटा विशेष कुरा के बताइयो भन्दाखेरि, जब जब तिमीहरूले यो मेचबाट, प्रभु भोजबाट लिन्छौ, तिमीहरूले एउटा काम गर्नु, मेरो मृत्युको प्रचार चाहिँ के गर्नु, गर्ने गर भने। अब विश्वासीले के सोच्छन्, अब मैले सुसमाचार सुनाउनु पर्ने रहेछ। हो, सुसमाचार सुनाउनु त प्रत्येकको एउटा के हो, परम कर्तव्य हो, अनि अर्को जन्मसिद्ध अधिकार हो। यो त गरेन भनेदेखि त पावलले भन्छ, हाय मलाई यदि मैले के गरिनँ भने, सुसमाचार प्रचार गरिनँ भने भन्छ बाइबलले। अनि एउटा विश्वासीको एउटा परम कर्तव्य हो, आफूले मुखले प्रचार गर्न सकेन भने पनि के द्वारा गरिनुपर्छ? ट्र्याक्स पेपरहरू दिएर, प्रभुको वचनको पत्रिकाहरूद्वारा पनि सुसमाचार के गर्न मिल्छ, सुनाउन मिल्छ। अनि हाम्रो एउटा गान्तोकमा एकजना सुब्बिनी बोजू हुनुहुन्छ, आदम बोजू भन्नुहुन्छ उहाँको नाम हो। उहाँलाई बाइबल पढ्नु पनि आउँदैन हो, बाइबल पनि पढ्नुहुन्न, तर बाइबल चाहिँ सधैँ बोक्नुहुन्छ। अनि उहाँको कामै, उहाँले त फुल टाइम वर्करलाई पनि जितेर कहाँ पुग्यो पुग्यो, फुल टाइम वर्करहरू त पछाडि बस्दा हुन्छ उहाँको अगाडि। उहाँले के गर्नुहुन्छ भन्दाखेरि, बिचरा छोरा एकजना, उहाँको पति पनि बित्नु भएको धेरै साल भयो, अब बोजू न काम गर्नुहुन्छ, घरमा ठ्याक्कै एक जग्गा बस्नुहुन्छ एकजना विश्वासीको घरमा, सुन्नुहोस् है। अनि उहाँको छोरो पनि घरि राङ्का घरि कहाँ काम गर्नु जानुहुन्छ क्या। त्यसो गर्दाखेरि बोजू एक्लै, बुढी बोजू, तर आफै पकाइ खानुहुन्छ। अब मानौ उहाँ कहीँ नोकरीमा जानु पर्ला जस्तो बिहानै उठेर, हेर्नुहोस् है, बिहानै उठेर खाना बनाउँछिन्। खाना बनाएको बादमा चटक्कै साडी त यसरी लाउनु पर्ने, तर यता कम्मरमै बाँधेलाई के भन्छ, फरिया, फरिया लगाएर एकदम झोला बोकेर, बाटो पनि अप्ठ्यारो छ, त्यो बाटोबाट तल घर झर्नु घर चढ्नु साह्रो छ, तर पनि बोजू ठ्याक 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 झर्छिन्। त्यसको बादमा गाडीमा होइन, हिँडेर तल सिच्चेदेखि माथि हस्पिटल डाँडा पुग्छन्। अनि घरि एमजी मार्गमा के गर्न जान्छन्, उसको ड्युटी चाहिँ के रहेछ, ट्र्याक्सबाट पढ्नु जान्दैन, तर ट्र्याक्स यति धेरै बाँडेकी छिन्। उहाँद्वारा कति आत्मा बाँच्यो हामी त्यसलाई मूल्याङ्कन गर्न सक्दैनौँ, कति हो कति। तर यस्तो समय आयो, सिक्किम क्रोनिकल्सले पनि निकालिदियो एक दिन हाम्रो सिएम साहबलाई पनि के गरिदिएछ, ट्र्याक्स पेपर दिएछ, हिजो अस्तिको कुरा। अनि त्यो बोजूलाई चाहिँ त्यो सिक्किम क्रोनिकल्सले हेरिरहेको रहेछ, वाच गरिरहेको रहेछ।
अनि यति राम्रो लेखेर सिक्किम क्रोनिकल्सले हालिदिएको रहेछ न्युजमा, यो बोजू चाहिँ यस्तो खालके उहाँको गुड वर्क्स। अनि सिएम साहबलाई पनि हाँस्दै त्यो ट्र्याक्स। एक दिन सिएम साहबले प्रभुलाई पाउनु भएन, तर एक दिन न्यायको दिनमा आउँदा को खडा हुन्छ? को भन्नुहोस् त? बोजू। तँलाई मैले एउटा बुढी अनपढ बोजूलाई पठाएको थिएँ भनेर भन्छ कि भन्दैन? यस कारणले गर्दाखेरि हेर्नुहोस्, सुसमाचार त्यसरी पनि प्रचार गरिन सक्छ, त्यो सोझै बुझ्यौँ। अब अर्को कुरा चाहिँ तपाईँ र मेरो जीवनमा के को सम्झना गर्नु भनिकन बाइबलले भने अहिले भन्दा चाहिँ के को प्रचार गर्नु भन्यो? मृत्युको प्रचार गर्ने गर भनेर भनेको छ बाइबलमा। अब हेर्नुहोस्, मृत्युको प्रचार गर्नु राम्रो कुरो हो, तर अब यो मेज कसले लिन्छन् पहिला भन्दाखेरि यो मेज जोसुकैले लिनु मिल्छ? मिल्दैन। घर बाहिरकोले लिनु मिल्छ? अलिअलि कटमेरो मान्छेहरूले, आत्मिक भाषा नबुझ्नेहरू, प्रभुलाई राम्रो प्रकारले नचिनेकाहरूले लिन्छन्। अच्छा, पहिला भन्नुहोस्, जब प्रभुले यो मेज स्थापना गर्नुभयो, प्रभु भोजलाई सुरु गर्नुभयो, त्यति बेला प्रभुले कसलाई बोलाउनु भयो? उहाँको प्रवचन सुन्ने जम्मैलाई बोलाउनु भयो कि सबै गाउँ टोललाई नै बोलाउनु भयो कि कसलाई बोलाउनु भयो? चेलाहरूलाई। एक नम्बर कुरा, यो मेज खाने योग्यता चाहिँ, क्षमता चाहिँ कसकोमा हुनुपर्छ भन्दाखेरि आज जो चाहिँ चेलापनमा आएको छ। केमा आएको छ? चेला। चेला भनेको के हो? गुरु होइन नि त। चेला भनेको सिकाउरे हो नि त। चेला हो कि होइन? सिकाउरे हो। तर कमसेकम चेला त्यसलाई भन्छ जसले चाहिँ आफ्नो गुरुको कुराहरूलाई लिएर, सुनेर, बुझेर, जानेर उसले के गर्दै गरेको हुन्छ? गर्दै गरेको हुन्छ, पालन गर्दै गरेको हुन्छ। आफ्नो चेलाको पदचिह्नमा के गरिरहेको हुन्छ? हिँडिरहेको हुन्छ। त्यसलाई भन्छ चेला। अनि यो प्रभु भोज खाने योग्यता चाहिँ आधा संसारमा डुल्दै गरेको, संसारतिर पनि मन लाग्दै गरेको, संसारको अभिलाषा पनि झुत्तिरहेको, जिन्दाबाद मुर्दाबादतिर च्यादर पनि पाउँछ, कुद्दै गर्नुपर्छ भन्नेहरूले होइन है, याद गर्नुहोस्, गर्नुपर्छ संसारको काम पनि आवश्यक छ। तर चेलाहरूले चाहिँ नि प्रभु यीशु मसीहलाई विशेष गरी पछ्याउनेहरूले लिन्छ भन्ने सुन्नुहोस् है। बाइबलले केलाई बताउँदैछ? यसको वास्तविकता, यसको गरुङपना, यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चेलाले लिने अरे। अब चेला जोसुकै हुन सक्दैन। चेलाले म चेला हुन्छु भन्नेले चाहिँ के तिर्नुपर्छ? द आकारमा दाम तिर्नुपर्छ। दाम नतिरी के हुँदैन? चेला हुँदैन। यसकारण दाम तिर्नेले मात्रै चेला हो भनिकन भन्न सक्छ। अनि त्यो चेला हुने, अब म त्यो कुरा बताइबस्दिनँ। चेलाले लिँदो रहेछ, याद पाएँ। अनि चेला भन्ने कुरा चाहिँ छनौट भएर आएको। म दाम तिर्छु, म दुःख उठाउन म सक्छु, तयार छु, म मृत्युमै गयो भने पनि म रेडी छु भन्ने त्यो जिल बोकेर आउनेहरूलाई चाहिँ प्रभुले भित्र कोठामा, माथिल्लो कोठामा बोलाउनु भयो, हो कि होइन? अनि प्रभुले प्रभु भोजको स्थापना सुरु गर्नुभयो। अब हेर्नुहोस्, त्यसको बादमा प्रभुले भन्नुभयो, अब हाम्रो यो खण्डले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ, जब फेरि पढिदिनुहोस् त त्यो भागलाई 26 पदलाई पढ्नुहोस् त, आउनुहोस् त न।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ
जहिले जहिले तिमीले यो रोटीबाट खान्छौ, कचौरा राम्रो बुझ्नुहोस् ल, आज मैले के भन्न चाहिरहेको छु, यो कचौराबाट पिउँछौ,
र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
प्रभु उहाँको आगमन नभएसम्म तिमीहरूले के गर्छौ अरे? उहाँको मृत्युको प्रचार गर्दछौ। यो मृत्युको प्रचारको कुरा किन गर्नुभएको भन्दाखेरि चाहिँ मृत्युले केलाई बताउँछ? वास्तविक मृत्यु के हो? वास्तविक मृत्यु भन्ने शब्द किन लगाएको प्रभुले? यो लाउनुको अर्थ के हो भन्दाखेरि चाहिँ अब दोस्रो कोरिन्थीको किताब ढिलो नगरी हामी आउँ, यसको 4 अध्यायको 10 देखि पढिदिनुहोस्। दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद।
येशूको जीवन पनि
यीशुको जीवन पनि
हाम्रो शरीरमा प्रकट होस् भनेर
हाम्रो शरीरमा प्रकट होस् भनेर,
प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ।
हेर्नुहोस् त, विश्वासीहरूले यीशुको जीवन हामीमा होस् भनेर के अरे उहाँको मृत्यु, उहाँको मराइलाई चाहिँ सधैँभरि हामी बोकेर हिँड्छौँ अरे। के अरे सुसमाचार त कसरी सुनाउनु पर्छ अरे? हाम्रो जीवनमा ख्रिस्टको मृत्युलाई बोकेर हिँड्ने जीवन अरे।
ख्रीष्टको मृत्युलाई बोकेर हिँड्ने मान्छेले चाहिँ त्यो व्यक्तिद्वारा चाहिँ ख्रीष्ट प्रचारिन्छ अरे। हेर्नुहोस् त, फेरि पढ्नुहोस् त, राम्रो अब बुझिन्छ है, राम्रो सुन्नुहोस् है।
येशूको जीवन पनि,
येशू ख्रीष्टको लाइफ भनेको के भनेको? उहाँको जीवनी भनेको, लाइफ टेस्टमनी भन्छ नि। लाइफ टेस्टमनी भनेको के हो? जीवन गवाही भनेको नि त। अनि यीशुको गवाही पनि, यीशुको सुसमाचार पनि हाम्रो जीवनमा,
हाम्रो शरीरमा प्रकट होस् भनेर,
हाम्रो शरीरमा प्रकट होस्, देखोस् भनेर
प्रभु येशूको मराई
प्रभु यीशु ख्रीष्टको मृत्यु, यीशु ख्रीष्टको मराई
सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ।
सधैँभरि अरे, कहिले कहिले अरे, सधैँभरि लिएर यताउता हिँड्छौँ। अब तपाईँ र म यताउता हिँड्दाखेरि त कसलाई एक्सपोज गर्छौँ, कसलाई प्रदर्शन गर्दो रहेछौँ भन्नुहोस् त? ख्रीष्ट यीशुको मराई। ख्रीष्ट यीशु कसरी मर्नुभयो, ख्रीष्ट यीशुको मृत्यु कसरी भयो? प्रभु यीशु मसीह यस पृथ्वी तलमा आएर उहाँलाई डाइरेक्ट क्रसमा लग्यो कि उहाँलाई अलिअलि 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 मार्दै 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 लास्टमा गएर केमा मारेको? क्रसमा मारेको। उहाँलाई त कसरी मार्न थालेको थियो? जब जन्मिनु भयो, जन्मिने बित्तिकै उहाँलाई के गर्न थाल्यो? मार्ने षड्यन्त्र रचेको थियो। यस कारण गर्दाखेरि उहाँलाई मार्नुको एकैचोटि क्रसमा लगेन, तर उहाँलाई अलिअलि अलिअलि फिजिकली, इमोसनली विभिन्न प्रकारको कुराले उहाँलाई मार्दै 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 अन्तमा प्रभु क्रुसमा गएर मर्नुभयो। यस कारणले गर्दाखेरि अब उहाँलाई पछ्याउनेहरू मसँग लिन्छौ, त्यो भोजमा जब चेलाहरूलाई दिन प्रभुले थाल्नुभयो, त्यति बेला भन्नुभयो, हेर तिमीले यो शरीरबाट लिँदैछौ नि, मेरो देहबाट जो तिमीले लिँदैछौ नि, अब तिम्रो शरीरबाट चाहिँ मेरो मृत्यु के हुनुपर्छ? देख्नुपर्छ हौ मृत्यु। यस कारण यो मृत्यु चाहिँ तिमीलाई के गर्छ अरे? अब पढ्नुहोस् त मुनिपट्टि 11 पद सुन्नुहोस् है, 11 पद।
किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै
येशूको जीवन पनि मरिजाने यो शरीरमा प्रकट होस् भनेर
हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ।
सधैँभरि के को हातमा सुम्पिँदो रहेछ भन्नुहोस् त? मृत्युको। हेर्नुहोस् त, हाम्रो जीवनमा एउटा चिजले काम गर्नु पर्दो रहेछ, एउटा चिजले काम गर्दो रहेछ, त्यो चाहिँ के रहेछ? मृत्यु भन्दैछ। मर्नुपर्ने कुरा, मारिनुपर्ने कुरा हुँदो रहेछ। तब मात्र यो पहिलो कोरिन्थी 11 अध्यायको 26 अर्थ बुझिन्छ। अब मुनि पढ्नुहोस् त एक खण्ड, त्यो 12 पहिलो हिस्सा।
यसै कारण मृत्युले हामीमा काम गर्दछ।
यसै कारण मृत्युले चाहिँ अब हामीमा के गर्दो रहेछ अरे? काम। जोडले भन्नुहोस् त। तर अफसोसको कुरा, मृत्युले हामीमा के गरेको छैन? काम गरेको जस्तो लाग्छ? लाग्दैन। किनभने हामी अझै पनि जिउँदा छौँ भन्छौँ, अझै पनि म के छौँ? हिजो पनि हामीले सुन्दै थियौँ कि हामीमा चाहिँ केले बास गरेको हुन्छ भित्र मान्छे भन्दाखेरि, हिजो आउनु भएकोले भन्नुहोस् त, म अनि मलाई, अर्को मेरो, म मलाई मेरो भन्ने कुराले चाहिँ विश्वासीको जीवनमा गहिरो काम गरेको हुन्छ, भित्र बसेको हुन्छ। यसकारण यो I my भन्ने कुरा, म मेरो मलाई भन्ने कुरो जबसम्म मर्दैन तबसम्म हामी ख्रीष्ट येशूको असल चेला भएका हुँदैनौँ। किनभने पावलले भन्छ पहिलो कोरिन्थी 15 अध्यायको सायद 31-32 कतिमा छ, उसले भन्छ I die daily, म दिनहुँ के गर्छु? मर्छु भनेको छ कि छैन? पढिदिनुहोस् त, पाउनुभयो भने कतिमा रहेछ?
हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका निम्ति मलाई जो गर्व छ, यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु।
हजुर भन्दछु। लु हेर्नुहोस् त, यो भनेको के हो भनेको चाहिँ दिनहुँ ख्रीष्टको मृत्युलाई बोकेर म हिँड्छु। अब पावल पहिला घमण्डी मान्छे होइन, उसले त के भन्छ, म त यहुदीहरूको पनि यहुदी, भयङ्कर टप लेभलको मान्छे हो, पढेको कुरा नगर मलाई, नसिकाउनु मलाई, म त कसको चरणमा बसेर सिकेको? गमलेल भन्ने एउटा ज्ञानी मान्छेको चरणमा बसेर सिकेको मान्छे हो म, मलाई कुनै कुराको कमी थिएन भन्छ। तर यो मान्छे घट्दै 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 जाले अनि उसले जान्न पायो, यद्यपि म ख्रीष्टको अनुयायी हो भने उहाँको चेला हुनुपर्छ भनेदेखि चाहिँ I must die daily. कहिले कहिले मर्नुपर्छ अरे? डेली मर्नुपर्छ अरे। यसकारण ख्रीष्टको मृत्युलाई चाहिँ हाम्रो शरीरमा बोकेर हिँड्नुपर्छ अरे। अब ख्रीष्टको मृत्यु शरीरमा लिएपछि कुनै पनि कुराको लागि उसले प्रतिवाद गर्दैन, प्रतिविरोध गर्दैन। उसको जीवनमा जसरी प्रभुलाई लछार्दा, जसरी प्रभुलाई तिछार्दा, जसरी प्रभुको अनुहारमा थुकिदिँदा, जति नै प्रभुलाई विभिन्न प्रकारको एलिगेसन लाउँदा, आरोप विरोध लाउँदा प्रभुले आफ्नो मुख के गर्नु भएन? खोल्नु भएन। यसलाई भन्छ मरेको। प्रभु क्रुसमा जानुभन्दा अगाडि नै उहाँ के भइसक्नु भएको थियो? म भन्ने कुरा, मलाई भन्ने कुरा, मेरो भन्ने कुरामा के भइसक्नु भएको थियो? यसकारण प्रभुलाई सजिलो पर्यो त्यो गलगथाको डाँडामा के गर्नको लागि, त्यो सिपाहीहरूलाई क्रुसमा टाङ्नको लागि प्रभुलाई साह्रो पर्यो कि सजिलो पर्यो? प्रभुलाई क्रुसमा टाङ्नको लागि सेनाहरूलाई, त्यो सिपाहीहरूलाई सजिलो पर्यो भन्छ इतिहासले। चोरहरूले चाहिँ के गर्छन् अरे, हात दिँदैनन् अरे, यस्तो राख्छन् अरे, अनि उनीहरूको लागि चाहिँ यहाँ रस्सी बाँधेर रस्सीले तान्नुपर्छ अरे। मान्दैन नि त, उसलाई त अझै म बाँच्नु पाएँ त, अरे म बाँच्नु पाएँ त भन्ने कुरा छ। तर हाम्रो प्रभुलाई जब क्रसमा लगेछ नि, त्यति बेला प्रभुलाई यति सजिलो राखिदिनु भयो अरे, हात पनि खुट्टा पनि मिलाइदिनु भयो अरे, यसरी सजिलो कडाइराख्नु भएन। किनभने प्रभु अघिबाट के भइसक्नु भएको थियो? मरिसक्नु भएको थियो। यसकारण तपाईँ र मैले पछ्याएको प्रभुले आज यो मेचको अगाडि आउँदा यो सम्झना गर्नु भन्दैछ। उहाँले गाली खाएर के गर्नु भएन अरे? धम्काउनु भएन। यस्तोलाई भन्छ हाम्रो जीवनमा आफ्नो स्वार्थमा, आफ्नो अभिमानमा, आफ्नो विभिन्न प्रकारको कुरामा मरेको कुरा यसलाई बताउँछ। यसकारण के यो मेचबाट लिने भनेर प्रभुको वचनले, प्रभुको दास पावलले भन्छ कि तिमीले एउटा कुरा चाहिँ सम्झिनु, मेरो मृत्युको के गर्नु? प्रचार गर। प्रचार चाहिँ कसरी गर्नु अरे? उहाँको मृत्युलाई, उहाँ मर्नुभएको कुरालाई चाहिँ आफ्नो शरीरमा बोकेर हिँडे। अब प्रभु येशू मसीहको मृत्युलाई मैले बोकेर हिँडेको छु भने मेरो जीवन कस्तो हुन्छ भन्नुहोस् त? केले भरिएको हुन्छ? सबैभन्दा बेस्ट तपाईँलाई मन परेको प्रभु येशू मसीहको गुण भन्नुहोस्, भन्नुहोस् त, कसलाई मनपर्छ? सबैभन्दा तपाईँलाई एकदमै मन परेको प्रभुको गुण, साह्रै सब कुरा मन परेको हो नि त प्रभुको, तर साह्रै मन परेको चाहिँ गुण के होला भन्नुहोस् त? नम्रता। भन्नुहोस् न, नम्रता। यसकारण प्रभु येशू मसीहको सबैभन्दा बेस्ट गुण चाहिँ के अरे? उहाँको नम्रतामा के खोसियो अरे? न्याय पनि खोसियो। अनि हामीले बोकेर हिँड्ने चाहिँ हो ख्रीष्ट येशूको नम्रता। यसकारण प्रभु येशू मसीह नम्रतालाई धारण गरेको कारणले गर्दा उहाँ मरेतुल्य हुनुभयो। यसकारण घर परिवारमा पनि हेर्नुहोस् त, हामी परिवार कति छौँ? 4-5 जना, 2-3 जना, 6-7 जना कति छौँ? तर त्यो व्यक्ति चाहिँ घरमा चर्चा हुन्छ मान्छेको, जुन मान्छे चाहिँ धेरै परिवारको बिचमा के छ, त्यो मान्छेसँग, त्यो घरको सदस्यसँग मान्छे डराउँछन् जो मान्छे चाहिँ साह्रै के छ? नम्र छ। हेप्नु सक्दैन नम्रतालाई, हेर्दाखेरि हेपेको जस्तो लाग्छ कि, तर पर गएर त फेरि त्यो मान्छेसँग बोल्नु डराउँछ, डर लाग्छ हौ भन्छ। परिवारमा एउटा व्यक्ति हुन्छ, मेरो माइला दाजु त्यस्तो छ क्या, थियो क्या, हामी सबै बोल्ने, हात जिस्किने उस्किने, ऊ चाहिँ चुप लागेर बस्ने क्या। यस कारण बाइबलले पनि भन्छ नि, मूर्ख पनि चुप लागेर बस्यो भने के जस्तो देखा पर्छ अरे? ज्ञानी देखा पर्छ अरे बाइबलले। अब ऊ याद छैन नम्र हो कि उयो हो, तर चुप लागेर बस्यो, तर उसँग गएर कोही पनि बोल्नु सक्दैन, चुप लागेर बस्ने, उसको कुरा के भन्नु चुप लागेर। यस कारणले गर्दाखेरि नम्रता हो। जुन व्यक्तिले ख्रीष्ट येशूको नम्रतालाई पहिरेको छ, नम्रतालाई पहिरेको व्यक्ति चाहिँ मरेतुल्य हुन्छ। किनभने नम्र मान्छे चाहिँ के हुन्छ? अलरेडी तल हुन्छ कि माथि हुन्छ हौ? यस कारण बाइबलले भन्छ नम्र मान्छे चाहिँ तल बस्छ कि माथि बस्छ भन्नुहोस् त? हजुर, तल बस्छ नि। यस कारण नम्रहरूलाई भारादारहरूको सिंहासनमा बसाल्नलाई उहाँले गरिबहरूलाई केबाट चुन्नुभयो अरे? घुर्यान कहाँ हुन्छ हौ? तल हुन्छ कि माथि हुन्छ हौ? तल हुन्छ। यस कारण नम्र मान्छे चाहिँ जहिले पनि तल हुन्छ, उसको विचार पनि तल, हाई माइन्डेड हुँदैन, माथि माथिको ठुलो ठुलो कुरा उसले जान्दैन पनि, गर्दैन पनि, त्यसलाई भन्छ नम्रता। यस कारणले गर्दाखेरि अब धेरै लामो हुन्छ। अब अर्को कुरा म बताउँछु। अब यो कसरी हामीले ख्रीष्टको मृत्युलाई हाम्रो जीवनमा भएको अनुभव, अनुभूति भन्छ, अनुभव कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिला नम्बर कुरा म भर्सहरू मात्रै बताउँछु, त्यहाँदेखि सकियो पनि। ल आउनुहोस् त रोमीको किताब 5 अध्यायको 10 पदमा। अब ख्रीष्टको मृत्यु चाहिँ हाम्रो जीवनमा विश्वासीको जीवनमा, मेज लिन आँटेकाहरूको जीवनमा छ कि छैन, यसले काम गरेको छ कि छैन भनेर कसरी चाहिँ छान्नु, कसरी पत्ता लगाउनु भन्दाखेरि चाहिँ अब ख्रिस्टको मृत्यु चाहिँ हाम्रो शरीरमा काम गरेको छ कि छैन पत्ता लगाउनुको लागि रोमी किताब 5:10 पद पढ्नुहोस्।
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
हजुर, यहाँ हेर्नुहोस् त, के बुझ्नुभयो? पढ्नु त पढ्यौँ, तर यसको खास गहिरो कुरा चाहिँ के भन्दैछ अब फेरि बिस्तारै पढिदिनुहोस् त ब्रदर।
किनकि शत्रु हुँदाखेरि
शत्रु हुँदाखेरि
उहाँको पुत्रको मृत्युद्वारा
ख्रिस्ट येशूको मृत्युद्वारा
परमेश्वरसित हाम्रो मिलाप भयो भने
बस परमेश्वरसँग हाम्रो के भयो अरे? ले हेर्नुहोस् त, ख्रिस्ट येशूको मृत्यु छ भनेदेखि ख्रिस्ट येशूको मृत्युले काम गरेको व्यक्ति छ भने चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ के को काम हुँदो रहेछ भन्नुहोस् न हौ जोडले? मिलापको काम हुँदो रहेछ। मेलमिलाप गर्ने उसकोमा हृदय हुँदो रहेछ, एकअर्कालाई क्षमा गर्ने हृदय हुँदो रहेछ। मेलमिलाप भन्दैछ। मेलमिलाप भनेको टाढो थियौँ, अब ख्रिस्टको मृत्युलाई हाम्रो जीवनमा काम गर्न दिए पश्चात चाहिँ हामी मिलेर बस्ने, टाँसिएर बस्ने, एकअर्कालाई के गर्न सक्ने, अँगाल्न सक्ने, मेलमिलाप गर्ने काम। यस कारण गर्दाखेरि तपाईँ र म आज यस्तो हुनुपर्छ, यो मेजमा लिएर 26 अध्याय अनुसार, 26 पद अनुसार कि ख्रिस्टको मृत्युको सुसमाचार सुनाउने व्यक्तिको जीवनमा चाहिँ एकअर्कालाई मिलाउने काम गर्ने हुनुपर्छ अरे। के गर्ने भन्नुहोस् त? बिग्रेको, एकअर्काको सम्बन्ध विच्छेद भएकाहरूलाई जोडिने कारण फेभिकोलको काम हुनुपर्छ। टाँस्ने त्यो डेन्ड्राइटको जस्तो काम हाम्रोमा, क्विक फिक्सको जस्तो काम गर्ने हाम्रोमा हुनुपर्छ। न कि अहिले त कतिवटा जग्गामा कस्तो भेटाउँछ, तिम्रो त म कसो कसो भन्दै थिएँ अस्ति तिम्रो बारेमा भनेर मिलेकोलाई पनि के गरिदिने, बिगारिदिने। एउटा कथा याद छ होला नि तपाईँलाई, दुईजना साथी थिए अरे नि, साह्रै के गर्ने, अन्ध्रा गाँसेको भन्छ नि, यति भयङ्कर गहिरो मिल्थ्यो रहेछ। अनि एउटाले भनेछ, अब म यो दुईजनाको साथीलाई चाहिँ म बिगारिदिन्छु। ए तिमी कस्तो कुरा गर्छौ, दुईजना पट्टै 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 1 2 3 छुट्टिँदै छुट्टिँदैन, के कुरा गर्छौ, बिट खेल्ने, म यो दुईजनालाई के गरिदिन्छु, बिगारेरै छोड्छु भनेछ। लु गर त, कतिको तिम्रोमा त्यो ट्यालेन्ट छ भनेछ। त्यसको बादमा दुईजना साथी सँगै जाँदै गरेको हुन्छ। अनि त्यो बिट खेल्ने मान्छेले आएर भनेछ, गएर दुईजनाको सम्म, औ अब एकजनाको नाम के राखौँ, रमेश छ भनेदेखि रमेश एकछिन यहाँ आऊ त भनेर दुईजनालाई अलग पारेछ। अनि रमेशलाई यसो पर लगेर कानमा चाहिँ के भन्दैछ, ABCDEFGHI भनेछ। के भनेको ABCDEFGHI भने, ल जाऊ ल बाई बाई भनेछ। अब पर गएर अब साथीलाई भेटेछ, किन बोलाएको तिमीलाई, तिमीलाई मात्रै बोलायो त भन्ने हुन्छ कि हुँदैन? छ्या के हो मलाई पर बोलायो हाउडेमा यहीँ भन्दा पनि हुन्थ्यो, ABCDEFGHI अरे। हाउडे नढाँट है तिमीले के भनेछ, के यस्तो कहिले भन्छ, त्यति भन्नुलाई बोलाउँछ? ABCDEFG त यहीँ भन्दा हुन्छ त। लुकायो तिमीले, लुकायो लुकायो भने होइन, मलाई ABCDEFGHI नै भनेको। ल नि त ल, तिमीले यति साह्रो साह्रै मिल्नेहरूको चाहिँ फेरि साह्रै मन उयो पनि हुन्छ नि फेरि, हो? के गरेछ त्यहाँदेखि त, ल नि त ल, तिमीले मलाई यति कुराहरू सेयर गर्थ्यौ तर आज उसले भनेको कुरा मलाई सेयर नगरेको ठिकै छ, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर के भयो दुईजना के मात्रै भन्यो उसले, ABCDEFGHI भनेको कारणले गर्दा दुईजना के भयो? त्यसको कतिचोटि मण्डलीमा त्यस्तै हुन्छ, त्यस्तो शैतानले त्यस्तो बनाइदिएको हुन्छ। यस कारणले गर्दा बुझ्नुपर्छ तपाईँ र मैले। यस कारण हामी बिगार्ने होइन, फटाउने होइन, तर के गर्ने हुनुपर्छ, मिलाउने हुनुपर्छ। यस कारण त बाइबलले भन्छ, दोस्रो कोरिन्थी 5:18 पद छिटो पढिदिनुहोस् त। अब चाहिँ म एक्सप्लेन नगरिसक्छु, अब दुई तिनवटा भर्स छ
अनि सबै कुराहरू परमेश्वरबाटको हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ
हुन्। आफूसँग ख्रिस्ट येशूसँग मिलाप गराउनु भएको छ। अनि के गरेको छ साथसाथै?
र हामीलाई मिलापको सेवा दिनुभएको छ।
लु हेर्नुहोस् त, पहिलो गुण के रहेछ? ख्रिस्ट येशूको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ भने मिलाप भए पश्चात तपाईँ र मेरो सेवा पनि के को सेवा रहेछ? नाम मिलाप गराउने सेवा, न कि के नगर्ने, बिगार्ने छुटाउने होइन, तर बिग्रेको छुटेकोलाई पनि के गर्ने, मिलाप गराउने। कतिचोटिकोमा त्यस्तो ट्यालेन्ट पो हुन्छ त।
यतापट्टि एकदम रिसले म त यो टाइटसलाई हेर्नै मन पर्दैन हौ, यता टाइटस म त ठिक लाग्दैन हौ भन्दैछ भनेदेखि चाहिँ अब म गएँ फेभिकल जस्तो भएर, के जस्तो भएर, साँच्ची तपाईँले टाइटसले त तपाईँको साह्रो कुरा गर्छ त हौ, म बिचरा तपाईँको लागि भलो चिताउँछ, तपाईँको कुरा पो गर्छ त मसँग भन्दा के हुन्छ मेरो मन, हो र? अन्त म त पुरा रिस उठ्छ, अन्त उसँग त म त कसो कसो लाग्छ त, अन्त मेरो कुरा गर्छ हे, त्यो कस्तो कुरा गर्छ, तपाईँले कस्तो कस्तो गर्नुभएको अरे, तपाईँले उसलाई कस्तो माया गर्नुभएको अरे, दुःखको बेला साथ गर्नु, ए त्यो पनि भन्यो, त्यो पनि भन्यो है, अन्त सब त भन्छ मलाई तपाईँको बारेमा कस्तो राम्रो कुरा गर्छ भनेर। के हुन्छ त्यो मिलाप गराउने मान्छेले उता गएर पनि तपाईँको बारेमा त कस्तो राम्रो गर्छ त हौ, कस्तो तपाईँको बारेमा तपाईँको गुण गाउँछ नि हौ बिचरा, मलाई भेट्ने साथ तपाईँकै कुरा गर्छ भनेपछि के भयो, दुईजनाले आँखाभरि आँसु भयो, हामीले पो नबुझेको रहेछ त हौ। अनि पर भेटेपछि गर्छ, दुईजनाको के भयो, यस्तो सेवा चाहिँ सुम्पिएको छ तपाईँ र मलाई, के गर्ने, जोड्ने सेवा। यसकारण मृत्युको सुसमाचार चाहिँ हामीले मिलाप गराएर हो, एकाअर्कालाई अँगाल्ने हो। अनि यो अँगाल्ने कुरा चाहिँ बाहिर बाइबल बोकेर चरचरी जोर जोरले कराउनु पर्दैन, तर यीशुको मृत्युको जीवन चाहिँ केमा बोकेर हिँड्ने रे, यही शरीरमा बोकेर हिँड्ने। सक्छ कि सक्दैन? यस्तो सकिन्छ होइन? सकिन्छ। अनि दोस्रो कुरा आउनुहोस् अब कलसी 1:14 पद, कलसी 1:14 पद पढ्नुहोस् त है, कलसी 1:14 पद।
उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
अब यहाँ हेर्नुहोस्, उहाँको रगत भनेको के भनेको, खुन। खुनले केलाई बताउँछ? उसका खुन हो गया भनेको के भनेको भन्नुहोस् त हिन्दीमा, उसको के भयो भनेको, मर्डर भयो भनेको नि। अब यहाँ रगत लेखेको छ, उहाँको मृत्युद्वारा भनेको, यो पनि उहाँलाई मारिएको कारणले गर्दाखेरि चाहिँ हामीले के पाएका छौँ अरे भन्नुहोस् न, सुत्नु भएन त्यहाँ। क्षमा भन्नुहोस् त, पापहरूबाट के पाएका छौँ? अब दोस्रो कुरा, ख्रीष्टको मृत्युलाई बोक्ने मान्छेको चाहिँ जहिले पनि हृदयमा के को भावना हुन्छ अरे? जोरले भन्नुहोस् न हौ, क्षमा गर्ने हृदय हुन्छ। उहाँको मृत्युलाई बोक्ने मान्छेको हृदयमा पहिलो नम्बर के हुँदो रहेछ? पहिला मिलाप गराउने, मेलमिलाप गराउने दान हुन्छ, उसले त्यो प्रकारको सेवा लिएको हुन्छ। अनि दोस्रो कुरा चाहिँ उसको जीवनमा के हुँदो रहेछ? क्षमा। के तपाईँले क्षमा गर्नुहुँदैछ? ख्रीष्टको मृत्युलाई लिने व्यक्तिहरूले क्षमा गर्नुलाई कति पनि टाइम लिँदैन। तर मृत्युलाई लिएको छैन भने, त्यो आइ म मेरो मलाई भन्ने मरेको छैन भनेदेखि चाहिँ म कहाँ भन्ने हो र, त्यसले आओस् न पहिला, त्यसले आओस् न भन्ने हुन्छ कि हुँदैन? यस कारणले गर्दा मृत्युलाई बोक्ने मान्छे अलरेडी नम्र हुन्छ। अनि नम्र मान्छेले पहिला के गरिहाल्छ? क्षमा। तपाईँलाई पनि त्यस्तो भएको होला, कोही बेला अलिअलि मुख लाग्दाखेरि ओहो मैले नभन्ने काम गरेँ, जानु पर्यो जानु पर्यो भनेर शरमलाई चाहिँ के गर्नु पर्यो? प्रभुले जस्तो उहाँले शर्मलाई घिन गर्नु पर्यो। के को लाज लाग्नु हो भनेर, ए घिन गर्छु यो शरम लाग्ने, ए म आफै सरी भन्छु भनेर तपाईँ र म गएर चाहिँ उहाँलाई क्षमा गर्नको लागि, ल हे जे जति भयो माफ गरिदिनुहोस् ल, क्षमा गरिदिनुहोस् ल भन्दाखेरि त्यो मृत्युलाई बोक्ने मान्छेले चाहिँ के पनि दिन सक्दो रहेछ? क्षमा। अब तेस्रो कुरा, अब आउनुहोस् पहिलो यूहन्ना 3 अध्यायको 16 पद पढ्नुहोस् त, 3 अध्यायको 16 पद।
उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ।
उहाँले हाम्रा निम्ति उहाँले प्राण अर्पण भनेको उहाँ मृत्युमा जानुभयो, उहाँले मृत्युलाई के गर्नु अपनाउनु भयो, मर्नुभयो। अनि
यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँदछौँ।
देख्नुभयो, यसैबाट परमेश्वरको केलाई थाहा पाउँदो रहेछ? उहाँको मृत्युलाई बोक्ने मान्छेको जीवनमा केले भरेको हुन्छ? हृदय प्रेम। किन? पहिलो यो रोमी किताब 5 अध्यायको 5 पद झट्टै पढ्नुहोस् त लु। किनभने उहाँको प्रेम चाहिँ उहाँको मृत्युलाई बोकेर हिँड्ने व्यक्तिप्रति चाहिँ प्रेम चाहिँ हालेको होइन अरे, दिएको होइन अरे, तर खनाइएको छ भन्छ। पढ्नुहोस् त।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाइएको छ।
दिँदैन। लु हेर्नुहोस् त विश्वासीहरू, तपाईँ र म जो ख्रीष्टको अनुयायी भन्छौँ, उहाँको चेला भन्दैछौँ, के तपाईँ र मेरो हृदयमा प्रेम छ? के प्रेमले हाम्रो हृदय भरिएको छ कि एकदम कठोर भएको छ, कि कटकटिएको छ प्रेम नभएर?
यसकारण ख्रिस्टको मृत्युलाई बोक्ने मान्छेको हृदयमा के भरपुर हुनुपर्छ? हृदयमा भन्नुहोस् त, प्रेम। देख्नुभयो, यो मृत्युको प्रचार गर्ने योग्यता चाहिँ मान्छेको जीवनमा एकाअर्काप्रति के हुनुपर्छ? प्रेम हुनुपर्छ अरे, प्रेम। हेर्नुहोस् त, यो मेच त्यसै कहाँ हो यो? यसको पहिलो कोरिन्थी 11 अध्याय पढेर लिउँ भनेर हुँदैन रहेछ। यसको गहिरो अर्थ, यति गहन अर्थहरू रहेछ कि हामीमा मेलमिलाप गराउने त्यो प्रकारको हुनुपर्छ मृत्युलाई अप्नाएको मान्छे। अनि अर्को कुरा के भन्यो? दोस्रो कुरा क्षमा गर्ने हृदय हुनुपर्छ ख्रिस्टको मृत्युलाई बोकेर हिँड्ने मान्छेकोमा। तेस्रो गुण हेऱ्यौँ कि हामीमा प्रेम हुनुपर्छ एकअर्कालाई। त्यस कारण के एकअर्कालाई प्रेम गर्दैछौँ? अनि प्रेम चाहिँ केले मात्रै होइन अरे, ओठले होइन, तर प्रेम सँगसँगै हाम्रो के पनि हुनुपर्छ? कर्म पनि हुनुपर्छ। के तिमीहरूमध्ये कोही यस्तो छ आफ्नो भाइलाई प्रेम गरेर भन्छौ तातो तातो खाऊ, न्यानो लगाऊ, राम्रो जुत्ता लगाऊ भन्यो अरे, तर उसलाई चाहिँ छ कि छैन तातो खाने, लाउने छ कि छैन सोधेन भनेदेखि राम्रो घरमा बस्नु ल भन्दा हुन्छ? बिचरा ऊ चाहिँ तप तप गाईको जस्तो पनि बसेको छ अरे, ए राम्रो घरमा सर्नु नि, अन्त यसो 2000सम्मको रेन्टमा भएको पनि ल यस्तोमा नबस्नु भनेर बडा गयो अरे। बडाले प्रेम त गरेन मुखले, केले गरेन? बडाले त भन्नुपर्ने तिमीलाई के परिस्थिति छ, तिमी यति साह्रो तिम्रो दयनीय अवस्था रहेछ, के गर्न सक्छु म तिमीलाई, कतिको सहायता पुर्याउन सक्छु भनेर सोध्नेले चाहिँ त्यो भित्र चाहिँ के रहेछ, केले भरेको हृदय रहेछ? मुखले त सबले भन्छ नि, जाडोमा यस्तो भेस्ट लगाएर नआउने भन्छ कतिले नानीहरूलाई, गरिब हुन्छ नानीहरू, यस्तो पिलपिल पिलपिल लगाएर के आएको, भोलिदेखि तातो लुगा लगाएर आउनु, बुझ्यो? सेवामा आउँदाखेरि त भयो भने नि तातो लुगा, तर उसकोमा छ कि छैन सोध्यो। यस्तो प्रेम चाहिँदैन। यस्तो प्रेम तपाईँलाई चाहिन्छ? को कसलाई चाहिन्छ? हात उठाउनुहोस् न, थुप्रै देखाइदिन्छु, को कसले दिन्छ त्यस्तो खालको प्रेम। यस कारणले गर्दाखेरि यो प्रेम चाहिँ कर्मसहितको प्रेम आज तपाईँ र मलाई हाम्रो मण्डलीमा के गरेको छ? चाहिएको छ। यो बेकारको प्रेम होइन, त्यो खोक्रो प्रेम होइन, तर गहिरो यथार्थ प्रेम तपाईँ र मेरो जाग्नुपर्छ। तपाईँ र मेरो हृदयमा एकअर्कालाई देख्दाखेरि टिठाउन सक्ने, एकअर्काको दुःखमा आफू पनि त्यस्तै भित्र पसेर के छ घरभित्र पसेर बुझिदिने त्यस्तो बाउ जस्तो मान्छे चाहिएको छ, छ कि छैन? यस कारण पावलले भन्छ, कतिमा छ दाजु त्यो
थेसलोनिकी किताब
थेसलोनिकी किताब,
2 अध्याय, पहिला थेसलोनिकी
हजुर पहिलो थेसलोनिकी किताबमा तिमीहरूको बिचमा धेरै शिक्षकहरू त छन् तर बाबुहरू छैनन् भन्छ बाइबलले। पढ्नुहोस् त पहिलो कोरिन्थी किताब,
पहिला कोरिन्थी 5 अध्याय
यहाँ आउनुहोस्, यो पढौँ है। हामी त्यस्तो हुनुपर्छ, हाम्रो जीवनमा यस्तो प्रकारको प्रभाव हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा हुनुपर्छ। यस कारण बाइबलले यस्तै सिकाउँछ।
4:15, 4:15, पहिला कोरिन्थी 4:15।
कति? 4 अध्यायको 15 पद। धन्यवाद, पढिदिनुहोस् त लु, दाग लगाएर राख्नुहोस् है, यस्तो इम्पोर्टेन्ट कुरा बाइबलले हामीलाई सिकाउँछ।
किनकि ख्रिस्टमा तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि
10,000 ट्रेनिङ दिने टिचरहरू भए तापनि, ट्रेनरहरू भए तापनि
तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्।
तिमीहरूको धेरै बाउ चाहिँ छैनन् अरे। बाउ भनेको के भनेको? नानीलाई कति बेला भोक लाग्यो, उसको के घटी कमी छ, कसले मात्रै जान्दछ? त्यो ट्रेनिङ दिने ट्रेनरलाई याद हुन्छ? याद हुँदैन। ट्रेनरले त के मात्रै दिन्छ? इन्स्ट्रक्सन मात्रै दिन्छ, एकदम आफूले सिकाउँछ मात्रै। तर बाउले चाहिँ भन्छ पनि, अनि के पनि गर्छ? दिन्छ पनि, गर्छ पनि। कसरी हुन्छ? यस कारण तपाईँ र मेरो हृदय प्रेमले भरेको हो भनेदेखि हामी बाउ जस्तै, आमा जस्तै, दिदी जस्तै हुनुपर्छ। एकअर्काको सबलाई सक्दैनौँ, तर सक्ने जतिलाई चाहिँ के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। त्यसलाई भन्छ सच्चा प्रेम। काम शब्द सहित कर्म पनि हुन्छ। अब अन्तमा आउनुहोस् है, अन्तमा आउनुहोस् त यहाँनिर फिलिपी किताब, हिब्रू किताब 10 अध्यायको 6 पढ्नुहोस् त। हिब्रू किताब 10 अध्यायको 6 पद। अब म यतिमै राख्छु, अरू भन्दिनँ पनि, समय लामो भयो।
होमबलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन।
हुनु भएन।
तब मैले भने, हेर्नुहोस्, म आएको छु।
हजुर, आएको छु।
पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर।
उहाँको इच्छा, म आएको छु यस संसारमा आउनुको खास कारण नै हाम्रो निम्ति प्राण दिनको लागि आउनुभएको, मृत्युलाई रोजेर आउनुभएको, मर्नका लागि आउनुभएको। यद्यपि मर्न नपरेको भए त माथिबाटै प्रभुले केही शक्तिद्वारा गर्नु सक्नुहुन्थ्यो, तर उहाँ आउनुको कारण नै म मरिदिनु हो। यस कारण तपाईँको इच्छा, यस कारण गर्दाखेरि प्रभुको इच्छा, यति धेरै इच्छाहरू छन्, म भनेर भन्न सक्दिनँ।
तर प्रभुको इच्छा पालन गर्नु हो भनेदेखि उहाँको मृत्युलाई चाहिँ हाम्रो शरीरमा के गरेर हिँड्नुपर्छ अरे? बोकेर हिँड्नुपर्छ। मै तिमीहरू आँसु। पहिला भन्नुहोस् त के रहेछ? मेलमिलाप। मृत्युलाई बोकेर हिँड्ने मान्छेको जीवनमा मेलमिलाप गराउने क्षमता हुनुपर्छ, त्यो ज्ञान हुनुपर्छ। दोस्रो, क्षमा गर्ने हृदय हुनुपर्छ। सब कुरालाई त्यागेर आज क्षमा गर्छु म, उसलाई क्षमा दिन्छु। प्रभु तपाईँको मृत्युलाई बोकेर यताउता हिँड्नु हो भनेदेखि, सुसमाचार मेरो जीवनमा प्रसारिनु हो भनेदेखि चाहिँ प्रभु मेरो हृदयमा क्षमाको जरुरी, क्षमा दिने त्यो दिल हुनुपर्ने रहेछ भनेर मैले थाहा पाएँ। प्रभु यो कुरालाई बुझेर म तपाईँको भोजबाट म लिन्छु। अर्को प्रेम। प्रभु म एकअर्कालाई उसलाई म प्रेम गर्न सक्दिनँ, तर म उछिनेर उसलाई म कर्मसहितको प्रेम गर्न सकौँ। प्रभु यो अर्थलाई बुझेर म आज मेज लिँदैछु भन्नुहोस्। अर्को परमेश्वरको इच्छा पुरा गर्ने। प्रत्येक हर क्षण हर घडी हाम्रो एउटै मात्रै ध्येय हुनुपर्छ, प्रभु तपाईँको इच्छा के छ, तपाईँको इच्छा देखाउनुहोस्, म त्यो कुरालाई पुरा गर्छु। यसकारण प्रभुले तपाईँ र मलाई सहायता गरेको होस्।